30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बन्दैछ, जुन रिजर्भ ट्याङ्की तपाईँलाई आज म आकाशबाट देखाउँदैछु, जुन यति धेरै चिजहरू थुपारिएको छ यहाँ है। र यसलाई तपाईँले मजाले हेर्न सक्नुहुनेछ, किनकि यो ठाउँमा हामी निरन्तर यहाँलाई जानकारी दिइरहेको छु होइन। र अर्को कुरा कस्तो पनि हो भने अत्यन्त सुन्दर ट्याङ्की, अत्यन्तै गजबको ट्याङ्की बनेको छ। एउटा केटाकेटीहरू खेल्ने ठाउँ थियो यहाँ होइन, आज यति सुन्दर संरचना बनेको छ यो मेयर हर्क साम्पाङको भिजनमा। अनि यो चाहिँ तपाईँको कस्तो भने मेयर हर्क साम्पाङको भिजन अनि तपाईँको चाहिँ खानेपानी व्यवस्थापन बोर्डको लगानीमा निर्माण भइरहेको म यहाँलाई जानकारी गराउन चाहेँ। यो चाहिँ अहिले यो बाहिर चाहिँ के लाग्यो? यो केमिकल। ओहो ल, भित्र पनि यो लाउँदै हो कि प्लास्टर चाहिँ होइन लाउने, यस्तै नै हो। गार्ड हाउस झन् राम्रो बनेको छ। ओहो ल, यति गजबको बन्यो गार्ड हाउस। वायरिङ हुँदैछ तपाईँहरूको आल्मुनियमको चाहिँ? ओहो, कति कोठा रहेछ यो? दुई। तपाईँलाई माथि नै लान्छु। विशाल संरचना छ कि यो, यस्तो विशाल संरचना छ है। र अहिले भित्र सायद पेन्टिङ हुँदैछ अथवा यो वाटरप्रुफ काम भइरहेको छ भन्ने लाग्छ। तपाईँहरूलाई मैले यो भित्रबाट देखाएँ आज, सम्भवतः भोलि पर्सि यो देख्न पाउनुहुने छैन यो, किनभने यत्रो ठुलो क्षेत्र पानी नै पानी हुनेछ। दर्शक महानुभाव, म यो ट्याङ्कीभित्रबाट निस्किँदैछु, गर्मी छ भित्र है। अहिले यहाँ 6-7 जना हुनुहुन्छ भित्र, वाटर प्रुफिङको काम गरिरहनु भएको रहेछ र गार्ड हाउस चिटिक्क बनेको छ। जसले जे भने पनि म चाहिँ भन्छु राम्रो काम भएको छ धरानमा। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म एउटा यस्तो बाटोमा छु आज, तपाईँले देखिरहनु भएको छ एक थोपा पानीको बुँदा पनि छैन है यहाँ चाहिँ दर्शक महानुभाव है। यो ठाउँ हो धरान 13 को यो फुस्रेदेखि अलिकति दक्षिणबाट ठ्याक्कै खोलातिर झर्दैछु। जहाँ खोलामा किन झर्दैछु भन्दाखेरि चाहिँ तपाईँलाई धेरै दिनपछि मेयर हर्क साम्पाङको भिजनमा तयार हुँदै गरेको 30 लाख लिटर क्षमताको ट्याङ्कीको पछिल्लो अवस्था के छ, अब त पानी पनि पर्न छोडो, कस्तो छ त त्यहाँ, कसरी काम भइरहेको छ भन्ने बारेमा जानकारी दिने उद्देश्यका साथ म अगाडि बढिरहेको छु। म त्यता लिएर जाँदैछु त्यहाँको पछिल्लो अवस्था र बाटो यस्तै छ। र खोला खोला हामी सधैँ गाडीबाटै आउँथ्यौँ, तर आज चाहिँ हामी यहाँबाट झर्दैछौँ, किनभने यो खोला खोला चाहिँ धेरै खोला कट्नुपर्ने हुन्छ र हामी त्यहाँ बाइक पनि पुऱ्याउन सक्दैनौँ। तर अहिले चाहिँ त्यहाँ सवारी साधनहरू पनि आउने गरेका छन् रे भन्ने कुरा छ। तर पनि यो बाटो हिजो हजारौँ श्रमदाताहरू यही बाटो झर्ने गर्दथे, त्यसले गर्दाखेरि पनि आज तपाईँलाई म यो बाटो झराउँदैछु सर्दु खोलातर्फ। र सम्भवतः तपाईँलाई त्यहाँको पछिल्लो अवस्थाको बारेमा मजाले जानकारी दिनेछु भन्दै यस्तो बाटो हामी झरिरहेका छौँ। ल हेर्नुहोस् त, यो ग्याग्रान है, कतिखेर लडिन्छ भन्ने नै हुँदैन, यो एकदम चिप्लो छ, यो सोरेर झर्दो रहेछ। म यता लिएर जाँदैछु है त, मसँगै रहनु होला। दर्शक महानुभाव, भने चाहिँ म ठ्याक्कै तपाईँलाई यहाँ ल्याइ पुऱ्याएँ जहाँ चाहिँ ग्याबिन जाली लगाइएको थियो र यो ग्याबिन जाली जाली जान्छु म तपाईँलाई लिएर होइन। यहाँ चाहिँ यसरी ग्याबिन जाली लगाएर यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीलाई उनीहरूले संरक्षण गरेका हुन् निर्माण पक्षले है। र अब यो यता पनि खोला चाहिँ बग्यो र अहिले भित्रको सेटिङ खोलिसक्यो र बाहिरको के छ त अवस्था अनि भित्र कस्तो छ भन्ने बारेमा जानकारी दिनका लागि यतिखेर उपस्थित भएको छु म। तपाईँलाई फुस्रे मुनतिरबाट भित्र छिराएँ अनि त्यहाँदेखि यो अहिलेको यो जहाँ चाहिँ 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बनिरहेछ नि, हो ठ्याक्कै त्यो ठाउँमा अहिले आइपुगेँ र काठपातहरू थुपारिएको छ डङ्गुर। अनि के छ त अहिले त्यहाँको अवस्था भन्ने बारेमा जानकारी दिनेछु। ठाकठाक ठुकठुक काम पनि भइरहेको रहेछ।
तपाईँलाई एकचोटि यहाँ आएर मैले ड्रोनबाट भिडियो पनि देखाएको थिएँ, कस्तो छ के छ भनेर। हो ल, चट्टसँग यस्तो भएको रहेछ जुन अहिले यहाँले देखिरहनु भएको छ। काठपातहरू अत्यन्त धेरै यसरी थुपारिएका छन् र म यता जान्छु। अहिले काम भइरहेको छ, हाम्रो निर्माण पक्षका टिमहरू यी हुनुहुन्छ। ल ओहो, चिटिक्क बनेछ नि त ट्याङ्की त है। सक्यो अब भित्र के हुँदैछ? यो चाहिँ अहिले यो बाहिर चाहिँ के लाग्यो? यो केमिकल। ओहो ल, भित्र पनि यो लाउँदै हो कि प्लास्टर चाहिँ होइन लाउने, यस्तै नै हो है। तपाईँहरूलाई त्यो फेरि उछिटाउँछ है। यसरी चाहिँ 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की अब भने सकिँदैछ। यो यहाँलाई धेरै समय पछाडि आज म आएर यहाँलाई देखाइरहेको छु। र दिपादिल कन्स्ट्रक्सनले यसलाई निर्माणको जिम्मेवारी लिएको थियो र सायद मलाई लाग्छ अब चाहिँ सम्पन्न भयो। यहाँले देखिरहनु भयो, यो दृश्यले पनि भन्छ यो ठाउँमा खोलाले निकै दुःख देला भन्ने लागेको थियो, तर यो पटक भएन, त्यस्तो राम्रै भयो। यत्रो ठुलो भेड बाढी आए पनि। र अहिले यता मैले देखिरहेको छु एउटा डोजर अन the spot देखिरहेको छु। ओहो ल, यहाँनिर चाहिँ चौकीदार बस्ने गार्ड हाउस पनि चिटिक्क बनेछ हौ गाँठी। ल यसरी यहाँ काम अहिले भइरहेको छ। यो यहाँले देखिरहनु भएको दृश्यले बताउँछ। र यहाँ खोलामा अहिले बाइक पनि मजाले आउँदो रहेछ भन्ने कुरा पुष्टि भएको छ, किनभने खोलाबाट नै बाइक आएको छ यहाँ देखिरहेको छु मैले। र यतातिर चाहिँ यो जुन डोजर अन the spot छ यतिखेर सामान ओसार्दै रहेछ। र एकचोटि यो धरान खानेपानी व्यवस्थापन बोर्ड यो चाहिँ यसलाई चाहिँ कस्तो भने दिपादिल कन्स्ट्रक्सनले सुरु गरेको हो। यो 5,75,44,916 रुपियाँ 37 पैसामा चाहिँ यो निर्माण भएको हो। यहाँलाई म जानकारी गराउँछु। र हिजो यो एउटा चाहिँ कस्तो भने बनमारा घारी अब जसले पाए त्यसले अकुपाई गरेर काम गर्ने ठाउँ थियो यो थियो। तर आज यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की चिटिक्क बनेको छ भने यतातिर गार्ड हाउस झन् राम्रो बनेको छ। ओहो ल, यति गजबको बन्यो गार्ड हाउस। वायरिङ हुँदैछ तपाईँहरूको आल्मुनियमको चाहिँ? ओहो, कति कोठा रहेछ यो? दुई कोठा। यतातिर चाहिँ के हो यो? सायद यो किचन होला। ढोका लाउँदै हुनुहुँदो रहेछ। म तपाईँलाई यता लान्छु है त, यहाँबाट गार्ड हाउसबाट। लु हेर्नुहोस् त, अत्यन्त सुन्दर, अत्यन्त राम्रो, अत्यन्त गजबको 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की निर्माण सम्पन्न हुँदैछ। अब यो वर्षको केही पानीले पनि यसलाई 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीमा पानी हालिन्छ या हालिन्न त्यो आफ्नो ठाउँमा छ होइन, तर पनि चाहिँ एक प्रकारले साँच्चै सुन्दर विशाल ट्याङ्की बनेको छ। यो सानो संरचना छ त यो तपाईँले हेर्दै लाग्छ अचम्म लाग्ने गरी। अहिले यहाँको चाहिँ काठपातहरू उठाउँदै रहेछ। र अर्को चाहिँ तपाईँको यो यहाँले तपाईँलाई यहाँ माथि नै लान्छु, विशाल संरचना छ कि यो, यस्तो विशाल संरचना छ है। र अहिले भित्र सायद पेन्टिङ हुँदैछ अथवा यो वाटरप्रुफ काम भइरहेको छ भन्ने लाग्छ मलाई। यहाँबाट भित्र काम भइरहेको छ, यता देखिरहनु भएको छ यहाँहरूले है। हेलो हेलो, यहाँ कतिजना छन् भित्र? यसरी पेन्टिङ भइरहेको छ। दर्शक महानुभाव, तपाईँहरूलाई मैले यो भित्रबाट देखाएँ आज। सम्भवतः भोलि पर्सि यो देख्न पाउनुहुने छैन यो, किनभने यत्रो ठुलो क्षेत्र पानी नै पानी हुनेछ। अहिले यो भित्र चाहिँ जुन वाटरप्रुफ केमिकल लगाएर यसलाई सेटिङ गरिँदैछ। यो भित्र कतिजना छन् भन्ने कुरा यसो भन्न सक्ने अवस्था छैन। र पनि म तपाईँलाई आज यहाँ भित्र देखाइरहेको छु, कस्तो लागिरहेछ तपाईँलाई होइन? यति गजबको ट्याङ्की, यति ठुलो भोल्युमको पानी स्टोर हुने ठाउँ यो। हेर्नुहोस् है, यहाँबाट म पसेँ, यहाँबाट म झरेँ, यो अर्को भर्याङ छ, यो भर्याङबाट फेरि अर्को तल्लो भर्याङ छ। यसरी चाहिँ यहाँभित्र अहिले गीत सुनिरहेको छु, उहाँहरू यहाँभित्र काम गरिरहनु भएको छ। गर्मीको बेला त भयङ्कर गर्मी होला, बा शीतलै हुने थियो कि है, तर पनि उहाँहरू यसरी काम गरिरहनु भएको छ। सायद मलाई लाग्छ हाम्रो श्रवण चौधरी दाईहरू सायद हुनुहुन्छ भन्ने लाग्छ मलाई। यति गजबको संरचना बनिरहेको छ खानेपानीको, यहाँले देखिरहनु भएको छ। र यसलाई तपाईँहरूले कसरी लिइरहनु भएको छ? राजनीतिक दल अथवा जसले पनि यो राम्रो कामलाई राम्रो भन्न सकौँ, नराम्रोलाई नराम्रो भनौँ होइन। र यसरी यो म चाहिँ अहिले ट्याङ्कीभित्र छु। ट्याङ्कीभित्र पसेर जुन तरिकाले मैले यहाँलाई जानकारी दिइरहेको छु, यो मेरो एउटा अनुभव अनुभूति पनि हो। र वास्तवमै भन्नुपर्दा अत्यन्त डेन्जर। यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की हो। यो दिपादिल कन्स्ट्रक्सनद्वारा निर्माण भइरहेको छ। र यहाँ कतिवटा ट्याङ्कीमा तल झर्नको लागि कतिवटा भर्याङ लाउनु पर्नेछ, यहाँले देखिरहनु भएको यो दृश्यले भन्छ है। अत्यन्त ठुलो भित्र चाहिँ यसरी बाँस लगाइएको छ। यो बाँस लगाएर उहाँहरूले यसरी काम गरिरहनु भएको छ भित्र। मैले उहाँहरूलाई प्रत्यक्ष देखेको त छैन, तर यति ठुलो मात्रामा चाहिँ यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव। दर्शक महानुभाव, म यो ट्याङ्कीभित्रबाट निस्किँदैछु। गर्मी छ भित्र है। अहिले यहाँ 6-7 जना हुनुहुन्छ भित्र, वाटर प्रुफिङको काम गरिरहनु भएको रहेछ र गाडा हाउस चिटिक्क बनेको छ। जसले जे भने पनि म चाहिँ भन्छु राम्रो काम भएको छ धरानमा। यति ठुलो संरचना आज बनेर धरानको लागि 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बन्न चाहन्ने कुरो होइन होइन। र अहिलेसम्म बनेको थिएन। धरानको खानेपानीको इतिहासमा कुरा गर्दा एउटै ट्याङ्कीमा 30 लाख लिटरको खानेपानीको रिजर्भ ट्याङ्की बनेको थिएन र आज यहाँ बनेको छ। र यो चाहिँ एउटा महत्त्वाकाङ्क्षी ट्याङ्की पनि भन्छु म, किनभने हाम्रो इन्जिनियर जुन चाहिँ राजु पोखरेल सरले भन्नुभएको छ है, उहाँले भन्नुभयो अनुसार चाहिँ कोशीको खानेपानी ल्याउँदाखेरि पनि यहाँ चाहिँ रिजर्भ गर्न सकिनेछ। र अर्को कुरा, यहाँबाट 500 मिटर मासतिर चाहिँ एउटा चाहिँ धानखेत भन्ने ठाउँ छ, त्यहाँ चाहिँ निरन्तर पानी चाहिँ यत्रो यत्रो उम्रिने गर्छ, त्यो पानीलाई पनि निरन्तर स्टोर गर्न सकिन्छ। र अर्को कुरा, बर्खामा अत्यन्त सङ्लो भएको बेला हिउँदमा सिन्चित गरेर यसलाई चाहिँ सुक्खायाममा वितरण पनि गर्न सकिन्छ भनेर भनिएको छ। र यसको अत्यन्त सुन्दर पक्ष भनेको यही नै हो। र यति राम्रो ट्याङ्की बनेको छ, पसिनै पसिना भएको छु म यहाँभित्र पसेर निस्किरहेको छु। तपाईँलाई कस्तो लाग्यो यो ट्याङ्कीको बारेमा? म तपाईँलाई थोरै अब ड्रोनबाट यहाँको केही दृश्य देखाउँछु, मसँगै रहनु होला है त। दर्शक महानुभाव, यो तपाईँले देखिरहनु भएको यो ठाउँ नै हो अहिले बनिरहेको विशाल खानेपानीको रिजर्भ ट्याङ्की। 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बन्दैछ। जुन रिजर्भ ट्याङ्की तपाईँलाई आज म आकाशबाट देखाउँदैछु, जुन यति धेरै चिजहरू थुपारिएको छ यहाँ है। र यसलाई तपाईँले मजाले हेर्न सक्नुहुनेछ, किनकि यो ठाउँमा हामी निरन्तर यहाँलाई जानकारी दिइरहेको छु होइन। र अर्को कुरा कस्तो पनि हो भने अत्यन्त सुन्दर ट्याङ्की, अत्यन्तै गजबको ट्याङ्की बनेको छ। यतिखेर तपाईँले देखिरहनु भएको चाहिँ बाँसै बाँसको यो जुन देखिरहनु भएको छ यो ट्याङ्की हो। र यो ट्याङ्की यस्तो खतरा ट्याङ्की छ है, तपाईँले चाहिँ सोच्नुहोला 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की धरानमा पहिलो पटक बन्दैछ। यो ट्याङ्कीको बारेमा तपाईँलाई म यसरी जानकारी दिइरहेको छु। यहाँको अहिले भर्खरै चाहिँ तपाईँको यो बाँसका टेकोहरू चाहिँ हटाइँदैछ र एक प्रकारले चिटिक्क बनेको छ रङ होइन, अनि रङ पनि चाहिँ चिटिक्क बनिसकेको अवस्था छ। र यसले गर्दा म तपाईँलाई यो जानकारी गराउँ, वास्तवमै भन्नुपर्दा यो ट्याङ्की एउटा धरानको गौरव, धरानको नमुना र धरानको लागि अत्यन्त सुन्दर ट्याङ्की बनेको छ। किनभने यो ट्याङ्कीले धरानको खानेपानी समस्यालाई निकै हदसम्म निकै ठुलो भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ है। र आज तपाईँले देखिरहनु भएको यो ट्याङ्की वास्तवमै धरानको एउटा गौरवको विषय हो। अत्यन्त सुन्दर ट्याङ्की बनेको छ हैन। यहाँले देखिरहनु भएको छ यो गार्ड हाउस वा होइन, अत्यन्त सुन्दर देखिएको छ सर्दु खोलाको डिलमा। हिजो यो एउटा कस्तो थियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अत्यन्त अव्यवस्थित तरिकाको एउटा केटाकेटीहरू खेल्ने ठाउँ थियो यहाँ होइन। आज यति सुन्दर संरचना बनेको छ यो मेयर हर्क साम्पाङको भिजनमा। अनि यो चाहिँ तपाईँको कस्तो भने मेयर हर्क साम्पाङको भिजन अनि तपाईँको चाहिँ खानेपानी व्यवस्थापन बोर्डको लगानीमा निर्माण भइरहेको म यहाँलाई जानकारी गराउन चाहेँ। र तपाईँले यसरी देखिरहनु भएको छ यहाँ ठ्याक्कै गार्ड हाउस पनि बनिसकेको अवस्था छ है। यो गार्ड हाउस अनि त्यस पछाडि तपाईँको यहाँको अरू संरचनाहरू उठाउँदै लान थालिएको रहेछ अहिले। साँच्चै भन्नुपर्दा एउटा धरानको लागि यो ऐतिहासिक संरचना हो दर्शक महानुभाव, किनभने यो अर्थमा ऐतिहासिक संरचना हो, किनकि हिजो तपाईँको चाहिँ यसलाई कसैले पनि त्यस्तो यहाँ बन्छ भनेर कल्पना पनि नगरेको हुनसक्छ होइन। थुप्रै जनप्रतिनिधिहरू आए गए, तर धरानको खानेपानीले एउटा मुद्दा बनाए, धरानको खानेपानी समस्या देखाए, तर त्यही समस्या आज समाधान गर्नका लागि धरानका मेयर हर्क साम्पाङले यो बारेमा चाहिँ जुन तरिकाले उहाँले आफ्नो भिजनलाई यसरी चाहिँ गर्नुभयो र यो भिजनले मूर्त रूप लिँदैछ। खुसीको खबर हो दर्शक महानुभाव, यो तपाईँलाई मैले सेयर गरिरहेको छु आज होइन। यो यतातिरको धान खेतका फाँटहरू धान काटिसकिएको अवस्था रहेछ है। ल हेर्नुहोस् त, वा गजब देखिँदैन र। यसको छेउमा एउटा खोलाको किनारमा यति ठुलो संरचना 5 करोडको लगानीमा बनिरहेको छ। एउटा धरानको लागि खानेपानी समस्याको लागि एउटा साँच्चै राम्रो नमुना उदाहरण हो भन्छु म चाहिँ होइन। र यसले गर्दाखेरि पनि तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ यो सर्दुको किनारमा बनिरहेको यो सुन्दर खानेपानीको ट्याङ्की र यसमा चाहिँ जुन तरिकाले अहिले वाल लागेको छ यहाँ, रिटर्निङ वाल यहाँले देखिरहनु भएको छ। यो रिटर्निङ वाल निकै माथिसम्म गरिएको छ र त्यति मात्रै नभएर त्यो सँगै अरू अत्यन्त अलिकति पारिपट्टिको यो पहिरोले निकै ठुलो समस्या सिर्जना गर्ला भन्ने मलाई लागेको थियो, चिन्ता जाहेर गरेको थिएँ। तर त्यो चिन्ता सायद मलाई लाग्छ त्यस्तो खालको भएन होइन। संयोग भन्नुपर्छ अथवा भगवानको कृपा भनौँ। र यो ट्याङ्कीदेखि ठ्याक्कै म तपाईँलाई देखाउँछु, यो अहिले यहाँ माथि छ जुन तपाईँले देखिरहनु भएको, यहाँनिर चाहिँ खानेपानीको मुहान छ, यसलाई धानखेत भनिँदो रहेछ। र यो धानखेत यो क्षेत्र तपाईँहरूलाई म देखाउँदैछु होइन। यो क्षेत्रमा चाहिँ खानेपानीको मुहान छ, यो एक प्रकारले अनौठो लाग्छ मलाई। यो यहाँ पानी उम्रिँदो रहेछ होइन। यो उम्रिएको पानी चाहिँ यहाँ जुन तपाईँले देखिरहनु भएको छ, यो ठाउँमा उम्रिएको पानीलाई एक प्रकारले यहाँ ल्याएर व्यवस्थापन गर्यो भने यो साँच्चै राम्रो हुनेछ। यो जुन पाइप देखिरहनु भएको छ तेर्सो, यो पाइप भएको क्षेत्र होइन, यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ पानी उम्रिन्छ, हिउँदमा निकै ठुलो पानी उम्रिन्छ। यो पानीलाई यहाँ निरन्तर लगाइरह्यो भने पनि यसको एउटा गजबको स्रोत हो खानेपानीको भन्ने मलाई लाग्छ। तपाईँले यो अहिले देखिरहनु भएको दृश्यले यही भन्छ। र वास्तवमै दर्शक महानुभाव, एउटा धरानको लागि सुन्दर संरचना बन्यो, अत्यन्त गजबको ऐतिहासिक संरचना बन्यो यो खानेपानीको जुन तपाईँले देखिरहनु भएको छ होइन। यो खानेपानीको यो संरचनाले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ अहिलेसम्म धरानमा यो हिसाबमा बनेका थिएनन्, यस्तो खालको ठुलो परियोजना खानेपानीको बनेका थिएन। नारा लागेको थियो, मुद्दाहरू थुप्रै आएका थिए, चुनाव हरेक चुनावमा चाहिँ यसको एजेन्डाहरू बन्ने गरेका थिए होइन। तर आज यो ठाउँमा एउटा सुन्दर संरचना यसरी बन्यो, जुन संरचनाले आज धरानलाई साँच्चै भन्नुपर्दा चाहिँ धरान एउटा यस्तो ठाउँ हो, खानेपानीले सधैँ सधैँ काकाकुल बन्ने गरेको धरान आज साँच्चै सुन्दर, यति सुन्दर खानेपानीको ट्याङ्की यहाँ बनेकोले गर्दाखेरि पनि चाहिँ अब खानेपानी समस्यामा समाधान हुनेछ भन्ने मलाई लाग्छ। र तपाईँले यहाँ देखिरहनु भएको छ यो खोला सर्दु खोला, र ठ्याक्कै यो यतातिर यहाँ देखिरहनु भएको छ अहिले तपाईँले, म तपाईँलाई थोरै ब्याक गरेर देखाउँछु है त। अहिले यहाँले देखिरहनु भएको जुन यो यतातिर यसरी यहाँनिर चाहिँ तपाईँको चाहिँ अहिले ट्याङ्की निर्माण भइरहेको छ, खानेपानीको रिजर्भ ट्याङ्की। यी धान खेतहरू यी फाटहरूसँगै हैन, तपाईँले देखिरहनु भएको यो दृश्यले भन्छ धरानमा साँच्चै अत्यन्त बलियो, अत्यन्त ठुलो चाहिँ ट्याङ्की, खानेपानीको ट्याङ्की बनिरहेको छ। आजको यो तपाईँलाई कस्तो लाग्यो यो बारेमा आफ्नो प्रतिक्रियाहरू पक्कै पनि उल्लेख गर्नुहुनेछ भन्ने मलाई लाग्छ हैन। यो ट्याङ्की आज यति सुन्दर बनेको छ र बलियो पनि बनेको छ त्यस्तै मात्रामा। वरिपरिका टेकोहरू अहिले खुस्काइँदैछ हैन। भित्र कतिजना हुनुहुन्छ तपाईँहरू अहिले?
हामी 5 जना।
5 जना। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो अनिल कुमार राजवंशी,
अनिल कुमार राजवंशी, उहाँ चाहिँ अनि हजुर श्रवण कुमार राजवंशी, उहाँहरू चाहिँ भित्र केमिकल लाउँदै हुनुहुन्छ होइन।
श्रवण कुमार राजवंशी। हजुर।
म उहाँहरूसँग अहिले ड्रोनबाट यो दृश्य देखाउँदै उहाँहरूसँग कुराकानी गरिरहेको छु। र कस्तो बन्छ ट्याङ्की, तपाईँलाई कस्तो लाग्छ?
ट्याङ्की त धेरै राम्रो बनाएको, विशाल नि तपाईँको अब 30 लाख लिटर पानी अट्ने ट्याङ्की सानो होइन।
विशाल है, सानो हो त है, यस्तो गर्दा नि अचम्म लाग्छ नि होइन। अनि यसो हेर्दाखेरि यति माथिबाट हेर्दा यति सानो देखाउनुका लागि निकै हम्मे पर्ने भने कस्तो बन्यो त होइन त। र वास्तवमै सुन्दर ट्याङ्की बन्यो है।
सुन्दर एकदम।
ल यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, तपाईँलाई कस्तो लाग्यो आजको यो ट्याङ्कीको विषयमा? मैले यहाँलाई आकाशबाट ड्रोनबाट देखाइरहेको छु होइन। यो ड्रोन भिडियो तपाईँलाई यसरी अत्यन्त सुन्दर एउटा ट्याङ्की बनिरहेको छ। यो ट्याङ्कीको बारेमा तपाईँलाई मैले यसरी देखाउनु पर्छ, बेला बेलामा धरानको बारेमा सम्झाउनु पर्छ होइन। र यसरी फनी घुमाउँदै तपाईँलाई मैले देखाउने गर्छु सधैँ पनि। र आज आउँदाखेरि भूगोल निकै फरक भइसकेको रहेछ होइन। यो ट्याङ्की अत्यन्त सुन्दर बनेको छ दर्शक महानुभाव, र चाँडै उद्घाटन हुनेछ, ह्यान्डओभर हुनेछ। दिपादेल कन्स्ट्रक्सनले यसको लागि अत्यन्त राम्रो काम गर्यो भन्छु म चाहिँ है। तपाईँलाई कस्तो लाग्छ यसबारेमा आफ्नो भनाइहरू प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्न चाहन्छु। र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि अब भने बिदा हुन्छु। हवस् त, नमस्कार।